सानाको कुरा सुन्न नपर्ने, टेलिफोनको बिल काटिए, टेलिफोनको बिल नतिरेर टेलिफोन काटिएकाको कुरा नसुन्ने, विद्युतको 500 तिर्न नसकेर बिल काटिएका कुराहरू नसुन्ने, एउटा सामान्य औषधि गर्न नसकेर मृत्यु भएका कुरा नसुन्ने। अहिले पनि फेरि हामी एनसिएलको कुरामा लाग्ने। हिजो हामी विद्युत प्राधिकरणको कुरा गऱ्यौँ, अहिले तपाईँलाई आरेको तपाईँलाई चारवटा प्लेनहरू ग्राउन्डेड छन्, दिनमा 5 करोड रुपियाँ लस भइरहेको भनेर सुनिराख्नु परेको छ। र अहिले फेरि एनसिएलको यो के हो? जहिले पनि के साना व्यक्तिहरू मिलेर यो भ्रष्टाचार भइरहेको छ, साना व्यक्तिहरू मिलेर यस्तो बदमासी भइरहेको छ। सधैँ एनसिएल कहिले 65 खरब तिरेन, कहिले 65 अरब तिरेन, कहिले विद्युतको पैसा तिरेन, कहिले के, यो के नाटक हो? के नाटक हुँदैछ? त्यसकारण यसको सम्बन्धित मन्त्रीहरूले यसको जवाब दिनुपर्छ, सरकारले यसको जवाब दिनुपर्छ। एनसिएलले पैसा तिर्न पर्दैन, जनतासितबाट पैसा लैजाने चलाउने, जनताबाट पैसा लिइसकेपछि सरकारले लिनु पर्दैन। कुनै न कुनै गडबडी, बत्तीको बिल तिर्नको निम्ति झगडा, पैसा तिर्नका निम्ति झगडा, प्लेनहरू ग्राउन्डेड हुने, के यो मुलुकपट्टि कसैलाई चिन्ता छैन? सरकार के का निम्ति, प्रजातन्त्र के का निम्ति? केही सीमित व्यक्तिहरूलाई बर्मालुट गर्नका निम्ति यो प्रश्न उठेको छ। आदरणीय सभामुखजी मार्फत यसको जवाब सरकारले तुरुन्त दिनुपर्छ, यसको रुलिङ पनि गर्नुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु। सभामुख महोदय, हामीले सामान्य कुरा जसलाई सरकारलाई आर्थिक भार पर्दैन, मैले बारम्बार भने यो सदनमा एउटा वीर हस्पिटलमा, एउटा टिचिङ हस्पिटलमा, एउटा क्यान्सर हस्पिटलमा हामीले फार्मेसीबाट औषधि दिउँ त चितवन क्यान्सर हस्पिटलमा एउटा क्यान्सर भएको व्यक्तिलाई 35,000 रुपियाँ एउटा केमो दिन लाग्छ, 17-18वटा केमोहरू दिनुपर्छ। यदि फार्मेसीबाट दिउँ भने 35,000को 10,000मा पाइन्छ। अहिले पनि वीर हस्पिटल र टिचिङ हस्पिटलमा औषधि ल्यायौँ भने त्यो लेखेको बिलभन्दा 60%ले जनताले औषधि उपचार कम पैसामा पाउँछन्। त्यति गर्दा पनि 40% नाफा हस्पिटललाई हुन्छ। सभामुख महोदय, यो गरिमामय सदन मार्फत, सभामुख मार्फत मैले यो कुरा राखिरहेको छु। कसैलाई मतलब छैन, गरिब मरोस् कि फालुस् कि जस्तो सुकै अवस्था होस्, हामीले पैसा नलाग्ने कुरा किन नगर्ने, किन निर्णय नगर्ने, यो प्रश्न मैले यहाँ राख्न चाहन्छु। त्यसकारण औषधि खरिद गर्ने कुरालाई G2G मार्फत गर्ने कि फार्मेसीलाई दिने कि, यसको निर्णय होस्, यो कुरा मैले यहाँ राख्न चाहन्छु। इम्प्लान्ट, सभामुख महोदय, मानिसको हात भाँचिन्छ, खुट्टा भाँचिन्छ, हिप ट्रान्सप्लान्ट गर्नुपर्छ, पैसा हुने मान्छेले त बाहिर गएर गर्ला, तर त्यो प्लान्टको मूल्य नै छैन। 5,000 पर्नेलाई 50,000 1 लाख बनिदिन्छ, जबरजस्ती राखिदिन्छ। त्यसकारण इम्प्लान्टको मूल्य फिक्स हो सभामुख महोदय। यो मैले आज यो गरिमामय सदन मार्फत राख्न चाहन्छु, जसले गरिबले प्राप्त गर्न सक्छ, बिरामीले प्राप्त गर्न सक्छ, पैसा लाग्दैन, यसले एउटा निर्णय मात्रै गरिदिए हुन्छ। यस्ता काम किन नगर्ने, यो प्रश्न मैले राख्न चाहन्छु। सभामुख महोदय, आज यहाँ एक दिन अगाडि एउटा मान्यजीले कुरा उठाउनु, वीर हस्पिटलमा एमआरआई मेसिनको बारेमा कुरा उठाउनु। यस्ता तमाम मेसिनहरू नेपालको निम्ति आवश्यक छ, चाहे किडनीको लागि होला, चाहे क्यान्सरको लागि होला, चाहे जुनसुकै बिरामीको लागि होला, मेसिनहरू ल्याउन सकिन्छ। ती मेसिनहरू कति पर्छ, सस्तोमा प्राप्त गर्नुहुन्छ। तर लडाइँ यही एनसिएलको जस्तो छ, लडाइँ विद्युत प्राधिकरणको जस्तो छ, लेन्सिल चारवटा प्लेन ग्राउन्डेड भए जस्तो ग्राउन्डेड भएको छ मेसिनहरू। यसको बारेमा सरकारले चासो दिन पर्दैन, न बजेट लगानी गर्नुपर्छ, न केही गर्नुपर्छ। निगरानी मात्रै गर्यो भने अहिले नेपालमा हामीले सुरक्षित स्वास्थ्य उपचार जनतालाई दिन सक्छौँ नि। के हो यो? काङ्ग्रेस र एमाले मिलियो छ अरे, त्यही सुनिन्छ, मन्त्री बनिरह्यो भनेर सुनिन्छ। मैले आलोचना गरेको होइन, धेरै राम्रा छन्, तर काङ्ग्रेस र एमाले मिलिसकेपछि एक महिनाभित्र पैसा नलाग्ने निर्णय त सबै गर्नु पर्यो नि, जनताले पाउने सुविधा त जनताले पाउनु पर्यो नि। यो कुरा मैले यो गरिमामय सदन मार्फत राख्न चाहन्छु। सभामुख महोदय, यो मुलुकमा आज बिहानदेखि साँझसम्म यति छोरी बेचिए, यति छोराहरू बेचिए, आज अरबमा यति बच्चाहरू बन्धक भइरहेका छन्, तलब प्राप्त गरेका छन्। यस्ता समाचारहरू बारम्बार आइरहेका छन्, बिहानबाट साँझसम्म सुन्नुपर्छ भने अब पनि 21औँ शताब्दीमा पनि हाम्रा बच्चाहरू युवाहरू बेचिने, हाम्रा छोरीहरू बेचिने, कुनै कानुन छैन, कुनै नियम छैन। एयरपोर्टमा हामीले कुनै यसको निगरानी गर्न सक्दैनौँ भने यो सुरक्षा निकाय जनताले ट्याक्स तिरेर पाल्न पर्छ भन्ने के छ? यसको बारेमा पनि छलफल हुनुपर्छ। हाम्रो गरिमामय सदनमा छलफल हुनपर्ने धेरै विषयहरू छन् सभामुख महोदय। अब छलफल नगरिकन हुँदैन, मेन मुद्दामा छलफल गर्न पर्यो। कति दिन सरकार बनेको छ भनेको छ, सरकार बनाएको छ भनेको छ, सन्तुष्ट गरेको छ, मन्त्री बन्छ कि बन्दैन भनेको छ। यसरी हेरेर यो मुलुक अगाडि बढ्न सक्दैन। यो मुलुक बनाउने बाटोतिर लाग्न पर्यो। होइन भने मैले पहिले पनि भनेको छु सभामुख महोदय, मेरो जीवनका दुई तिनवटा निष्कर्ष मैले भनेको छु। म त अडियो युगमा हुर्केको हुँ। मैले रेडियो देख्दाखेरि के मान्छे यहाँ कसरी बोल्यो होला, यसलाई भोक लाग्यो कि भनेर मकै भुटेको मकै हामीले रेडियोलाई दिने गर्थ्यौँ। तर अहिले त्यो युगबाट पार भएर हामी भिजुअल युगमा आएका छौँ। सरकार त भाषण होइन, काम गरेर देख्नुपर्छ। यति कुरा मैले यो सदन मार्फत राख्न चाहन्छु। सभामुख महोदय, यो तीजको पर्व छ, चारैतिर जम जम त गरिबीमा पनि पीडामा पनि महिला दिदीबहिनीहरू तीजमा छम छम त नाचेको देखेको छु। त्यसमध्ये एउटा गीतले अहिले नेपालीलाई छोएको छ। आइनामा यो तिजैमा विष्णु माझीको गीतले हरेकको मन छोएको छ। छोरी कति रेसिस्ट पावरका हुँदो रहेछन्। लोग्नेले छोरी पायो भनेर हेला गरिदिन्छ, टाढैबाट कपडा फालिदिन्छ, तर उनले भन्छन् ए आमा मलाई मेरो श्रीमानले माया गरेको छ। लोग्नेले सौता लिएर आएको हुन्छ, उनले आमालाई भन्छन् आमा मेरो मैले इज्जत राखेर बसेको छु, ज्वाइँले सौता ल्याएको छैन। ए आमा मलाई तिम्रो आँगन टेक्ने मन छ। नेपाली समाज, नेपाली संस्कृति झल्किने गीत आइरहेको छ अहिले, जसले हरेकलाई खुसी बनाएको छ। म त नेता, मैले जो विद्युतले जति मेरो गरिबीमा खुसी बनाएको छ, म नेताले मैले सरकार चलाएपछि जनतालाई खुसी बनाउने काम गर्न सक्नु पर्दैन। आज जनताले भनिरहेका छन्, म विष्णु माझीको अधिकारमाथि हनन गर्न खोजेको होइन। म जहाँसुकै जान्छु, मैले देख्छु विष्णु माझीलाई उनको यति राम्रो गीत गाउने त्यो स्वर त्यो व्यक्तिलाई देख्न पाए हुन्थ्यो भनेर नेपालीको हरेक मनले भनेको छ।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउन आग्रह गर्न चाहन्छु।
कुनै उपाय छ भने, कुनै धारणा छ भने, कुनै मिल्ने कुरा छ भने यो पनि सार्वजनिक होस्। यही कुरा मैले राख्न चाहेँ। सभामुख महोदय, यही तरिकाले सरकार जान्छ भने सङ्कट व्यवस्थामाथि पनि पर्छ, सङ्कट नेतृत्वमाथि पनि पर्छ, सङ्कट मुलुकमाथि पनि पर्छ। त्यसकारणले सरकार होइन, अब काम गरेर देखाउनुपर्छ। म व्यवस्थाका निम्ति लडेको हुँ, 5.5 वर्ष म जेल बसेको छु, पिटाइ खाएको छु, तर नेतृत्वको इच्छा शक्ति नहुँदा हामी काम गरौँ भन्दा पनि हामीले जवाब दिन पर्ने यो भारी अब हामी बोक्न सक्दैनौँ। धन्यवाद। जय नेपाल।
माननीय ईश्वरबहादुर रिजाल, समय 12 मिनेट, त्यसपछि माननीय अमनलाल मोदी।
सम्माननीय सभामुख महोदय, यो संसद आफैमा एउटा महाविद्यालय हो, विश्वविद्यालय हो। यहाँनिर लोकतन्त्र र लोकतन्त्रभित्र शिष्टता, शालीनता, मर्यादाको एउटा सन्देश प्रवाह गर्ने ठाउँ मात्रै होइन, त्यो स्वतन्त्रता, समानता, शिष्टता, सज्जनताको अभ्यास गर्ने ठाउँ पनि हो, जसले गर्दाखेरि लोकतन्त्रको बारेमा यो संसदलाई देखेर, हामी सांसदहरूलाई देखेर, हाम्रो व्यवहारलाई देखेर जनताहरूले स्कुलिङ प्राप्त गर्न सकुन्। यो त्यस्तो थलो हो। र यहाँबाट एउटा समानताको, एउटा स्वतन्त्रताको, एउटा निष्पक्षताको सन्देश जानैपर्छ। त्यो व्यवहार यहाँबाट त्यो प्रकट हुनैपर्छ। मेरो तात्पर्य के हो भने हाम्रो लोकतन्त्र आएको छ, लोकतन्त्र कति जनपक्षीय भएको छ अनि विकासको कुरा गरिरहन्छौँ हामी, चाहे त्यो राजनीतिक विकास होस्, चाहे त्यो सामाजिक विकास होस्, चाहे त्यो सांस्कृतिक विकास होस्, चाहे त्यो भौतिक विकास होस्, चाहे त्यो आर्थिक विकास होस्, यो कतिको समानुपातिक भइराखेको छ, अर्थात् लोकतन्त्र कति जनपक्षीय छ, हाम्रा विकासहरू कति समानुपातिक छ। र म त एउटा निवेदन गर्न चाहन्छु, एउटा संसदमा एउटा नारै लेख्नु पर्यो, सङ्घीय संसदको मूल मन्त्र समानुपातिक विकास र जनपक्षीय लोकतन्त्र भनेर एउटा नारै राख्नु पर्यो। यो लोकतन्त्रमा त्यो खालको समानताको सन्देश गएको छैन। र म के निवेदन गर्न चाहन्छु भने हामी यहाँबाट कस्तो सन्देश प्रवाह गर्छौँ भन्ने कुरा मैले भने, चाहे यहाँ एउटा हामी कस्तो देखिँदो रहेछ भनेदेखि एउटा पुरा गर्ने भूमिकामा रहेछौँ हामी, एउटा कुरा गर्ने भूमिकामा रहेछौँ। पुरा गर्ने र कुरा गर्ने, पुरा गर्ने भूमिका सत्ता पक्षको हुन्छ, कुरा गर्ने भूमिका प्रतिपक्षको हुन्छ। र यहाँ यसो हेर्दा अधिकांश हामी पुरा गर्ने ठाउँमा गएका छौँ अनि अहिले कोही कुरा गर्ने ठाउँमा बसेका छौँ। हिजो कोही कुरा गर्ने ठाउँमा कोही राजनीतिक पार्टी थियो भने अहिले त्यो कुरा गर्ने ठाउँमा केही राजनीतिक पार्टी हुनुहुन्छ। र अस्ति हाम्रो पूर्व प्रधानमन्त्रीले पनि यहाँ सम्बोधन गर्नुभयो। र के हुन्छ भने हामी पुरा गर्ने ठाउँमा हुँदाखेरि, त्यहाँ प्रतिनिधित्व गर्दाखेरि हामीले गरेको कामले अहिले कुरा गर्ने ठाउँमा बसेर कुरा गर्दाखेरि हामीले गरेको कुरा नैतिक र अनैतिक हुन्छ। हिजो भर्खर पुरा गर्ने ठाउँमा बस्ने, त्यहाँ आफूले पुरा नगर्ने, अहिले पुरा गर्ने ठाउँबाट कुरा गर्ने ठाउँमा आउँदाखेरि अकस्पताल कुरा गर्ने, त्यो नैतिक हुँदैन। त्यो सुन्निएला कुरा जनताले पनि सुन्लान्, तर त्यो कुराको ओजन हुँदैन। मैले यो निवेदन गर्न खोजेँ, मैले यो अनुरोध गर्न खोजेँ। र लोकतन्त्रमा सत्ता पक्ष र प्रतिपक्षको भूमिका परिपूरकको भूमिका हो। 100% सत्ता पक्ष पूरक हुन सक्दैन, 100% सत्ता पक्ष पुरा हुन सक्दैन भने परिपूरकको भूमिकामा प्रतिपक्ष हुन्छ र पूरक र परिपूरकबाट समपूरक हुन्छ। त्यो समपूरकले लोकतन्त्रलाई अगाडि बढाउँछ, जनताको चाहना र भावनालाई पनि त्यसले चाहिँ प्रतिनिधित्व गरेको हुन्छ। र त्यो भूमिका हामीले कति अदा गरिराखेका छौँ, कति पुरा गरिराखेका छौँ, कति त्यसप्रति दत्तचित्त छौँ भन्ने कुरा हामीले ख्याल पुर्याउनै पर्छ। र त्यसकारणले अर्को सत्ता पक्षको र प्रतिपक्षको भूमिका भनेको चन्द्रमा र सूर्यको जस्तो भूमिका पनि हो। उज्यालो छेलिएको बेलामा हामी अँध्यारो भयो रात पऱ्यो भन्छौँ, संसारमा रात कहिले पर्दैन, उज्यालोको उज्यालै हो, तर सूर्यको प्रकाश छेलिन्छ र अनि रात पर्ने हो। हामी सूर्यको प्रकाश छेलिएको बेलामा जब अँध्यारो हुन्छ चन्द्रमाले त्यहाँ प्रकाश दिन्छ। र यदि सत्ता पक्षले उसले भूमिका खेल्न नसकेको ठाउँमा, अर्थात् उसले उज्यालो किरण पुर्याउन नसकेको ठाउँमा चन्द्रमाको रूपमा प्रतिपक्षले भूमिका खेल्नुपर्छ, ताकि ओझेल परेको ठाउँमा त्यहाँ प्रकाशका किरणहरू जान सकुन्, उज्यालो त्यहाँ जान सकोस्, त्यो भूमिका खेल्नुपर्छ। तर हाम्रो यहाँ त व्यवहार कस्तो छ भनेदेखि अँध्यारो परेको ठाउँमा चन्द्रमाको भूमिका निर्वाह गर्ने होइन, ग्रहणको भूमिका निर्वाह गर्न खोज्दैछौँ हामी। पुरै ग्रहण लगाइदिने, पुरै अँध्यारो बनाइदिने, भ्रम दिनु, भ्रम छर्नु, अँध्यारो अर्थात् रात्रिको समय जस्तै हो भ्रम भनेको। हामीले त्यो भूमिका खेलिराखेका छौँ। त्यसले गर्दाखेरि यो अहिले एउटा भूमिकामा हुँदा बडो गजब हुन्छ, भोलि अर्को भूमिकामा हुँदा त्यही आफूलाई गलपासो हुन्छ। अब राजनीतिक दलहरूले हामीले त्यो स्मरण गर्नैपर्छ, त्यसप्रति ध्यान दिनैपर्छ। र अर्को यो एउटा कथा छ सभामुख महोदय, म त्यो राख्न चाहन्छु।
कुनै ठाउँमा एकजना असाध्यै राम्रो आर्टिस्ट रहेछ, उसले रुमालमा बडो गजबको बुट्टा भर्दो रहेछ र त्यो असाध्यै राम्रो त्यो कलाकार जुन बजारमा ऊ जुन सहरमा बस्छ त्यहाँ वरपरको अरू साना आर्टिस्टहरू, साना रुमालमा बुट्टा भर्ने ती आर्टिस्टहरूको दोकान चौपट हुने रहेछ, अरूको दोकान पुरै बन्द हुने रहेछ। त्यस पछाडि ती साना दोकानदारहरूले बसेर छलफल गरे, यो मान्छेलाई यहाँबाट नखेदाइकन हाम्रो यहाँ जीविका नचल्ने भयो, यो के गर्दा के भन्दाखेरि यहाँ यो ठाउँ छोड्छ उसले, त्यो कुरा पत्ता लगाउनु पर्यो भन्ने सल्लाह गरे। र ऊ के भन्दाखेरि त्यो राम्रो आर्टिस्ट त्यो ठाउँ छोडेर जान्छ र अरूको त्यहाँ दोकान अर्थात् अरूको गुजारा त्यहाँ चल्छ। त्यही अनुसारको सल्लाह गरिसकेपछि एउटा उपाय पत्ता लगाए। त्यो आर्टिस्टको के ह्याबिट रहेछ भने उसलाई जतिसुकै गाह्रो काम लगेर दिँदाखेरि पनि म सक्दिनँ भनेर उसले भन्यो भनेदेखि त्यो ठाउँ छोडेर जाने रहेछ। अर्थात् उसले म सक्दिनँ, यो काम मबाट हुँदैन, यो रुमालमा म बुट्टा भर्न सक्दिनँ भन्यो भने त्यो ठाउँ उसले छोडेर हिँड्ने रहेछ। त्यो पत्ता लगाए, सरासर गए उसँग, तपाईँ रुमालमा बुट्टा भर्न सक्नुहुन्छ भनेर सोधे। म सक्छु भन्यो उसले। अनि रुमालमा बुट्टा भर्न सक्नुहुन्छ भनेदेखि तपाईँले यो रुमालमा बुट्टा भर्दा चाहिँ 7वटा रङ बाहेकका रङ प्रयोग गरेर यहाँ बुट्टा भर्नु पर्यो भनेर प्रस्ताव राखे। रङ त 7वटा रङभन्दा बाहेक त हुँदैन, अरू मिसाउने कुरा एउटा हो, वास्तविक रङ भनेको 7वटा हुन्छ। अब त्यो 7वटा रङ प्रयोग नगरिकन रुमालमा बुट्टा भर्नुपर्ने प्रस्ताव उनीहरूले राखे। राखिसकेपछि ऊ अकमक्क पर्यो। एकछिनमा सोधे, तपाईँ सक्नुहुन्छ होइन त भनिसकेपछि उसले सक्छु भन्यो। त्यसो भए यो रुमाल कहिले लिन आउँ भनेर प्रश्न गरे। उसले जवाफ के दियो भनेदेखि 7वटा बारभन्दा बाहेक, 7वटा दिनभन्दा बाहेक जुन दिन आउनुहुन्छ त्यही दिन म रुमाल दिन्छु भनेर उसले भन्यो। एउटा भन्छ 7वटा रङ प्रयोग नगरिकन अरू रङ प्रयोग गरेर रुमालमा बुट्टा भर भन्छ। अब त्यो रुमालमा बुट्टा भर्ने मान्छे भन्छ 7वटा बारभन्दा बाहेकको बार जुन दिन आए पनि यो रुमालकोमा बुट्टा भरेर म दिन्छु भनेर भन्छ। यो हलो अड्काउने र गोड पड्काउने कुरा हो। यो जति नै राम्रो रुमालमा बुट्टा भरे पनि त्यो रुमालमा बुट्टा भर्ने भूमिकाबाट च्युत गर्ने कुरा हो, त्यहाँबाट हटाउने कुरा हो। प्रतिपक्षको यस्तो रोल हुँदैन। जसरी भए पनि प्रतिपक्षको रोल भनेको त रिङ, सत्तापक्ष रिङ आउट हुन खोज्यो भने रिङभित्र ल्याउने कुरा हो, लिग आउट हुन खोज्यो भने लिगभित्र ल्याउने कुरा हो, त्यो भूमिका हो, लिगमा हिँडाउने कुरा हो। तर यहाँ के देखिन्छ भनेदेखि, के अभ्यास छ भनेदेखि लिगमा हिँडिराखेको सरकार छ भने लिग आउट गराउने भूमिका प्रतिपक्षले खेल्ने, रिङभित्रै सरकारले खेल्दैछ भने रिङ आउट गर्न खोजिदिने, रिङ आउट मात्रै होइन सिन आउट गर्न खोजिदिने। यो भूमिकाले प्रजातन्त्र, यो त सन्तुलनमा चल्ने हो प्रजातन्त्र, हरेक कुरा सन्तुलनमा चल्छ। एकछिन अहिले यहाँ तल सूर्य आयो भने के हुन्छ हाम्रो दशा? अहिले जङ्गलमा बाघहरू बसेका छन्, बाघहरूले सन्तुलन गुमाएर यहाँ अहिले सहर पस्यो भने के हुन्छ हाम्रो अवस्था? त्यस कारण त यो त सन्तुलनमा चल्नुपर्छ। त्यस कारण सन्तुलित ढङ्गले चल्नका निम्ति हामीले त्यो खालको भूमिका अदा गर्नुपर्छ, खेल्नुपर्छ भन्ने म निवेदन गर्न मैले खोजेको हो। त्यसकारण प्रतिपक्षको भूमिका सत्तापक्ष लिगभित्र रहेन, लिग बाहिर रह्यो भनेदेखि लिगभित्र ल्याउने कुरा हो, रिङभन्दा बाहिर जान खोज्यो भने रिङभित्र राख्ने कुरा हो। तर रिङभित्र छ, लिगभित्र छ, तर त्यसलाई लिग आउट गर्ने, त्यसलाई रिङ आउट गर्ने, सिन आउट गर्ने भूमिका खेल्नु हुँदैन। त्यो भोलि आफूले पनि बेहोर्नुपर्छ। किनभने राजनीतिमा अहिले यहाँ साना दल र ठुलो दलको कुरा गरिँदैछ। साना निरपेक्ष सानो दल, निरपेक्ष ठुला दल हुन्छ, लोकतन्त्रमा हुँदैन। कोही बेला कुन दल ठुलो हुन्छ, कोही बेला कुन दल ठुलो हुन्छ। अनि अहिले संविधान संशोधनको कुरालाई ल्याएर साना दलहरूलाई निषेध गर्न खोजेको, साना दलहरूलाई कमजोर बनाउन खोजेको वा साना दलहरूलाई मास्न खोजेको भन्ने चर्चा परिचर्चाहरू पनि सुनिन्छ। तर यसो हेर्दाखेरि म नेपालको पोलिटिक्सभित्र तीनवटा प्रवृत्ति पाउँछु म। एउटा उद्यममुखी राजनीतिको प्रवृत्ति, एउटा मौसममुखी प्रवृत्ति र एउटा गुजारामुखी प्रवृत्ति। गुजारा चलाइरहने अर्थात् एउटा काठ जस्तो प्रवृत्ति, अनि एउटा बाँस जस्तो प्रवृत्ति, अनि अर्को रबर जस्तो प्रवृत्ति। कुनै पार्टीहरू ठिक ठाउँमा ठिक सीमामा तन्किने, त्यहाँभन्दा उता नतन्किने, जहिले हेरे पनि त्यहाँ मात्रै हो तन्किने, रबर जस्तो। अर्को पार्टी काठ जस्तो, एउटा काठलाई खोपेर छोडिदिउँ, प्वाल पारेर छोडौँ, 100 वर्ष पछाडि हेर्न जाँदा नि त्यो प्वाल बढ्दैन, तीको ठिक छ, तीको ती सीमित हुन्छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्न चाहन्छु।
त्यसकारण अर्को उद्यममुखी राजनीति हो, हामी सबैले गर्ने उद्यममुखी राजनीति हो, जसले जनताको पक्षमा हामीले काम गऱ्यौँ भनेदेखि यहाँ निरपेक्ष कुनै पार्टी ठुलो हुने, निरपेक्ष कुनै पार्टी सानो हुने भन्ने कुरा हुँदैन। त्यो हाम्रो आफ्ना भूमिकाले तय गर्ने हो। सधैँभरि बढ्दैन भने रहर किन गर्ने? उत्राको उत्रै हुन्छ, त्यही एउटा सिट हुन्छ, त्यही व्यक्ति दोहोरिन्छ, त्यही कुरा हुन्छ भने त्यो राजनीति सोखो राजनीति हुन्छ, त्यो बाध्यताको राजनीति हुँदैन, जनताको त्यो राजनीति हुँदैन। राजनीति भनेको बाध्यताको राजनीति हो। हिजो पञ्चायतमा बाध्यताको राजनीति नेताहरूले नगरी भएन, बिपीले नगरी भएन, पुष्पलालहरूले नगरी भएन, बाध्यता थियो, देशमा लोकतन्त्र थिएन। तर अहिले यो बाध्यताको राजनीति भन्दा नि अनि सोखो राजनीति मौलाएर गएको छ। सोखो राजनीति मौलाइसकेपछि दल खोलिदिने, दल खोलिसकेपछि एक दुईजना सांसद हुने, अनि संसद हङ पार्लियामेन्ट हुने, संसदमा हङ पार्लियामेन्ट हुने, अनि मुलुकमा अस्थिरता खडा हुने, मुलुकमा अस्थिरताले गर्दा जनतामा एउटा बेचैन सिर्जना हुने। त्यसले गर्दा अहिले प्रतिगमनको कुरा यहाँ पटक पटक उठाइन्छ।
मान्य सदस्य समय सकियो।
यदि अस्थिर, मैले सक्न लागेँ महोदय, अस्थिरताले गर्दाखेरि, अराजकताले गर्दाखेरि प्रतिगमन आउने सम्भावना हुन सक्छ। त्यसको निम्ति सबै हामी सचेत हौँ भन्ने नम्र निवेदन गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
माननीय अमनलाल मोदी समय 7 मिनेट, त्यसपछि माननीय सोभिता गौतम।
सम्माननीय सभामुख महोदय, म केही दिन अगाडि जनताको कामको सिलसिलामा